साथीहरू, युडियो टेक एमजी च्यानलमा यहाँहरूलाई स्वागत छ। आज म यहाँहरूलाई माइक्रोसफ्ट वर्ड बिगिनर्सहरूको लागि माइक्रोसफ्ट वर्ड कसरी खोल्ने र यसको प्रयोग कसरी गर्ने भन्ने सम्बन्धमा यहाँहरूलाई देखाउन गइराखेको छु। माइक्रोसफ्ट वर्ड खोल्ने सबैभन्दा सजिलो तरिका, सबैभन्दा पहिले हजुरहरू विन्डोजमा किबोर्डमा रहेको विन्डोज की प्लस आर संयुक्त कीलाई थिच्नुहोस्। यो रन कमान्ड बक्समा विनवर्ड आउँछ, यसमा विनवर्ड टाइप गर्नुहोस्। यदि आएको छैन भने यहाँ अलरेडी आइसकेको छ। विनवर्ड टाइप गरेर ओके थिच्नुहोस्। यसरी माइक्रोसफ्ट वर्ड खुल्छ। माइक्रोसफ्ट वर्डमा धेरै किसिमका टेम्प्लेटहरू यहाँ हामी देख्न सक्छौँ। हामीलाई कस्तो खालको टेम्प्लेट आवश्यक हो त्यही अनुसार हामीहरूले यी टेम्प्लेटहरूलाई, हजारौँ टेम्प्लेटहरू हुन्छन्, यिनीहरूलाई हामीले आफूलाई आवश्यकता अनुसार रोज्न सक्छौँ। यद्यपि हामीलाई अहिले यी टेम्प्लेटहरू मध्ये कुनै एउटा टेम्प्लेट हामीले रोजौँ, जस्तो कि यो हामी कुनै एउटा टेम्प्लेट रोज्न सक्छौँ। मानौँ यही टेम्प्लेट हामीले रोजौँ, अथवा ब्ल्याङ्क पेज पनि हामीहरूले रोज्न सक्छौँ। ब्ल्याङ्क पेजमा विभिन्न कामहरू गर्न सक्छौँ। यद्यपि हामीले यहाँ एउटा टेम्प्लेट रोजेका छौँ। अब यी टेम्प्लेटहरूमा विभिन्न किसिमका फर्मेटहरूमा लेखिएको छ। अब यसलाई सबैभन्दा पहिले त हामी यहाँ home tab, insert tab, design tab, layout tab, reference, mailing, review, view यी ट्याबहरू छन् र यी ट्याबहरूलाई हामी क्रमशः पाठ 1, पाठ 2, पाठ 3 गर्दै हामी विभिन्न पाठहरूमा पढ्दै जानेछौँ। आज हामी होम ट्याबको बारेमा केही जानकारी लिनेछौँ। होम ट्याबको क्लिपबोर्ड अप्सनमा केही रहेका कट, कपी, पेस्ट र फर्मेट पेन्टरलाई हामीहरूले आज बुझ्नेछौँ भने त्यस्तै फन्ट सेक्सनमा रहेका विभिन्न अप्सनहरू र प्याराग्राफ सेक्सनमा रहेका विभिन्न अप्सनहरू र स्टाइलहरू, विभिन्न स्टाइलहरू यसको बारेमा हामी आज अध्ययन गर्नेछौँ। सबैभन्दा पहिले त कट कपी, यो क्लिपबोर्ड अप्सनमा रहेको कट कपी कसरी गर्ने। कट कपी गर्नको लागि हजुरहरूले क्लिक गर्नुहोस्। क्लिक गरेर हामी विभिन्न अक्षरहरूलाई ड्र्याग गर्दै लग्यौँ भने यसरी हामी क्लिक गरिसकेपछि यसलाई सिलेक्ट गर्न सक्छौँ। सिलेक्ट गरिसकेपछि यसलाई राइट क्लिक गर्नुहोस्। राइट क्लिक गरिसकेपछि यहाँ कट कपीको अप्सन छ। कट अथवा कपी के गर्न चाहनुभएको, कट गर्न चाहनुभएको भने यो यहाँबाट हट्छ, यसरी हट्छ र हजुरहरूले चाहेको ठाउँमा अर्को ठाउँमा लगेर यसलाई यदि यहाँ लगेर हजुरहरू पेस्ट गर्न चाहनुहुन्छ भने फेरि यो कर्सरलाई त्यो ठाउँमा लगाइसकेपछि राइट क्लिक गर्नुहोस् र पेस्ट गरिदिनुहोस्। अब यहाँ माथि भएको अक्षरहरू यहाँ तल आएर पेस्ट भएको छ, माथिको हटेको छ। यदि हजुरहरूले यो नहटाई पनि गर्न सक्नुहुन्छ। यदि कपी मात्र गर्ने हो र यो ठाउँमा पनि त्यही चिज राख्ने हो, यही अक्षरहरू यो ठाउँमा रहोस् भन्नुहुन्छ भने यसलाई कपी गर्न सक्नुहुन्छ। कपी गरेर फेरि हजुरले चाहेको ठाउँमा यसलाई राइट क्लिक गर्नुहोस् र राइट क्लिक गरेर त्यसलाई पेस्ट गरिदिनुहोस्। यो माथिको पहिलेको अक्षरहरू पनि रहेको छ भने पछि आउने अक्षरहरू पनि यसमा टाइप भएको छ। यसरी कपी पेस्ट हामी गर्न सक्छौँ। त्यस्तै गरी यहाँ फर्मेट पेन्टरको काम पनि छ। फर्मेट पेन्टर यदि अक्षरहरू फरक फरक स्टाइलमा लेखिएको छ भने, यहाँ हामी फरक फरक स्टाइलमा अक्षरहरू यदि लेखिएको छ भने त्यस्तो खालको अक्षरहरू हामीहरूले फर्मेट पेन्टरबाट सार्न सक्छौँ। जस्तो कि हामीहरूले यहाँ नेपालीमा अक्षरहरू लेखेको छ, यहाँ अङ्ग्रेजीमा अक्षरहरू लेखेको छ। हो, यदि हामीहरूले त्यो अक्षरलाई यदि नेपाली बनाउन चाहन्छौँ भने, त्यो अक्षरलाई, यो नेपाली अक्षरलाई पनि अङ्ग्रेजी बनाउन चाहन्छौँ भने पहिले सिलेक्ट गर्ने र फर्मेट पेन्टरमा गएर क्लिक गर्ने। फर्मेट पेन्टरमा तपाईँहरूले क्लिक गरिसकेपछि अक्षरमा आएपछि यो ब्रसको रूपमा रूपान्तरित हुन्छ र क्लिक गर्नुहोस् र क्लिक गरेर जुन अक्षरमा तपाईँहरूले इङ्ग्लिस लगाउने हो त्यहाँ लगेर छोडिदिनुहोस्। यसरी छोडिदिइसकेपछि यहाँ अङ्ग्रेजी अक्षर, नेपाली अक्षर अङ्ग्रेजी बनेको छ। यसरी फर्मेट पेन्टरको काम हामी गर्न सक्दछौँ। त्यस्तै हामी फन्ट सेक्सनमा रहेर फन्टहरूको विभिन्न कार्यहरूलाई यहाँ देखाउन सक्नेछौँ, जसमा हामीलाई आवश्यक अक्षर एक्सपेरियन्स यसलाई हामी यदि बोल्ड गर्न चाहन्छौँ भने यो अलरेडी बोल्ड नै छ। तलको अक्षरलाई हामी यदि बोल्ड गर्न चाहन्छौँ भने यसलाई सिलेक्ट गर्नुहोस् र अलिकति यसलाई यसरी चहको बनाउन सक्नुहुन्छ, अक्षरलाई बाक्लो बनाउन सक्नुहुन्छ। यदि अक्षरलाई हजुरहरू ढल्काउने हो, थोरै ढल्काइदिने हो भने यसरी इटालिक गर्न सक्नुहुन्छ। यसले अक्षरलाई ढल्काइदिने काम गरिराखेको हुन्छ भने यदि अक्षरलाई अन्डरलाइन गर्न चाहनुहुन्छ भने योमा गएर हामी क्लिक गर्न सक्छौँ। यसले अक्षरमाथि यसरी अन्डरलाइन गरेको छ। यस्तै हामी विभिन्न अक्षरका मोडलहरूलाई चेन्ज गर्न चाहन्छौँ, यसको स्टाइलहरूलाई चेन्ज गर्न चाहन्छौँ भने हामी फन्टको ड्रप डाउन एरोमा गएर यसरी क्लिक गर्नुहोस् र हामीले बनाउन चाहेको यहाँ धेरै किसिमका अक्षरका स्टाइलहरू छन्, ती अक्षर स्टाइलहरूमा गएर हजुरले क्लिक गरिदिनु, अक्षरहरू चेन्ज हुन्छ। यहीँबाट हामी नेपाली अक्षरहरू पनि यहाँ एच भवता लेखेको अक्षर छ, यो पेटी फन्ट हो। यसरी नेपाली अक्षरहरू पनि हामी यहीँबाट आफूलाई चाहिएको फन्ट क्लिक गरेर लिन सक्छौँ। त्यस्तै अक्षरका साइजहरू ठुलो सानो बनाउनको लागि हामीहरूले ठुलो सानो साइजहरू बनाउनको लागि हामी यो फन्ट साइजमा गएर क्लिक गर्छौँ र आवश्यकता अनुसार यहाँ तपाईहरू प्रिभ्यू पनि देख्न सक्नुहुन्छ। सिलेक्टेड अक्षर आवश्यकता अनुसार यसरी क्लिक गरेर फन्ट साइज बढाउन तथा घटाउन सक्नुहुन्छ। यसको यद्यपि हामीहरू यहाँ डिक्रिज र इन्क्रिज साइज सिलेक्टेड अक्षरहरूलाई इन्क्रिज गर्नु छ भने यसमा गएर हामी इन्क्रिज पनि गर्न सक्छौँ, अझ बढाउन सक्छौँ भने त्योभन्दा दायाँपट्टि गएर डिक्रिज फन्ट साइजमा गएर हामी यो अक्षरहरूलाई यसरी घटाउन पनि सक्छौँ। त्यस्तै अक्षरहरूको सेप टेक्स्ट इफेक्टहरू हामी चेन्ज गर्न चाहेको खण्डमा यो ई मा रहेको ड्रप डाउन एरोमा हामी क्लिक गर्छौँ र यहाँ रहेको विभिन्न प्रकारका अक्षरका इफेक्टहरू हामी अक्षरमा हामीले रोजेको अक्षरमा यसरी लगाउन सक्छौँ। त्यस्तै यो अक्षरहरूलाई यदि हामीहरूले हाइलाइट गर्ने हो भने टेक्स्ट हाइलाइट अप्सनमा गएर हामी यो अक्षरको पछाडि हाइलाइटिङ कलर चुज गर्न सक्छौँ र यसमा लगाइदिन सक्छौँ। भने यसमा लगाएको सबै फर्म्याटहरूलाई क्लियर गर्नु परेको खण्डमा हामी फन्ट सेक्सनकै यो क्लियर अर फर्म्याटिङमा गएर हामी क्लिक गरिदियौँ भने यसमा लागेका सबै फर्म्याटिङहरू आफै क्लियर भएर जान्छ। यसरी फर्म्याट क्लियर भएको छ। ठिक त्यस्तै गरी हामीहरूले विभिन्न किसिमका बुलेटहरूको प्रयोग गर्नको लागि हामीले बुलेटिङको प्रयोग गर्न सक्छौँ। जस्तो कि यसमा हामी बुलेटको प्रयोग गर्यौँ भने, यो बुलेटको प्रयोग गर्यौँ भने यसरी बुलेटहरू यसमा लगाउन सकिन्छ। जस्तो कि यहाँ हेर्न सक्नुहुन्छ तपाईहरूले, यहाँ सम्पूर्ण अक्षरहरूमा बुलेटिङ युज गरिएको छ। त्यस्तै गरी यो अक्षरहरूलाई हामीले बुलेटिङ अथवा नम्बरहरूको रूपमा पनि यसलाई हामी देखाउन सक्छौँ। यदि हामी नम्बरमा यसलाई क्लिक गर्यौँ भने यिनीहरू 1 2 3 4 को फर्मेटमा नम्बरहरूमा आएको छ। त्यस्तै यदि हामीहरूलाई यो लिस्टहरूमा, करेन्ट लिस्टहरूमा यसरी राख्नु चाहेको खण्डमा हामीहरूले यसरी पनि हामी यसलाई युज गर्न सक्छौँ। त्यस्तै गरी अक्षरहरूलाई दायाँ बायाँ बनाउनको लागि प्याराग्राफ एलाइनमेन्टको प्रयोग गरिन्छ। यो लेफ्ट अलाइनमेन्ट छ। त्यस्तै गरी सेन्टर अलाइनमेन्टमा लग्यो भने यो बीचमा जाने गर्छ। त्यस्तै राइट अलाइनमेन्टमा यो राइटमा जान्छ भने जस्टिफाई गर्यौँ भने यो आफ्नो ठाउँमा आउँछ। यसरी हामी प्याराग्राफ अलाइनमेन्टलाई मिलाउन सक्छौँ। त्यस्तै गरी इन्डेन्ट गरेर हामी यसलाई दायाँ अथवा बायाँ सबै अक्षरहरूलाई यसरी प्याराग्राफलाई सार्ने काम चाहिँ इन्डेन्टबाट गर्ने गर्छौँ। भने यस्तै गरी यसको lining and spacing, paragraph lining and spacing हामी 1 मा राख्यौँ भने यसको स्पेस थोरै छ भने यसरी हामी यसको स्पेसहरू 2.5 मा राख्यौँ भने एक अक्षरबाट अर्को अक्षर लाइनको। यस पछाडि हामीहरू अक्षरमा सेडिङ राख्न चाहन्छौँ भने यो अप्सनमा गएर सेडिङको ड्रप डाउन एरोमा हजुरहरू क्लिक गर्न सक्नुहुन्छ र हजुरलाई अक्षरको पछाडि कस्तो खालको रङ सेडिङ गर्ने हो त्यो आवश्यकता अनुसार हजुरले क्लिक गर्न सक्नुहुनेछ। त्यस्तै अक्षरहरूमा हामीहरू बोर्डर लगाउनको लागि यदि यो अक्षरलाई हामी एउटा बोर्डरभित्र राख्ने हो भने, यो अक्षरलाई बोर्डरभित्र राख्ने हो भने हामी यसको ड्रप डाउन एरोमा गएर क्लिक गर्न सक्छौँ र यसमा कस्तो खालको बोर्डर राख्ने हो यसरी हामी बोर्डर पनि राख्न सक्दछौँ। यसरी हामीहरूले यो प्याराग्राफ सेक्सनलाई यसरी कामहरू गर्न सक्छौँ। पनि यसपछि स्टाइलहरू अन्तर्गत हामीहरूले यो पेजलाई कुन स्टाइलमा कस्तो खालको normal style, list bullet style, यसरी अक्षरका स्टाइलहरू यसमा चेन्ज गर्दै आफूलाई मनपर्ने हेडिङ चुज गर्न सक्छौँ यहाँबाट। यसरी हामीहरूले माइक्रोसफ्ट वर्डको होम ट्याबमा रहेका विभिन्न अप्सनहरूलाई हामीहरूले प्रयोग गर्न सक्दछौँ। आजको लागि हामी पहिलो पाठमा यति नै पढ्दछौँ। यहाँहरूले अहिलेसम्म मेरो युट्युब च्यानल हेरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। यदि यहाँहरूलाई यो मन पर्यो भने अर्को पाठमा फेरि हामीहरू भेट हुनेछौँ। त्यसको लागि इड्युटेक एमजी युट्युब च्यानल यहाँहरूले सब्सक्राइब गरिदिनुहोला, बेल नोटिफिकेसनमा अन गर्नुहोला, जसले गर्दा मैले राखेका भिडियोहरू हजुरहरूले तुरुन्त नोटिफिकेसनबाट प्राप्त गर्न सक्नुहुनेछ। धन्यवाद।